राख्नुहुन्छ
कति टाढो छ अनुप?
छैन भने अलिकति
ए ल
8 मिनट पनि लाग्दैन।
ल गाइस, अहिले चाहिँ अब अनुप भाइ र म पूर्वको पराठा प्लस पूर्वको चिया यस्तो साह्रो मिठो हुन्छ, किनभने हामी पूर्वको मान्छेहरूलाई चाहिँ पूर्वको चिया मिठो लाग्छ क्या। त्यही भएर अनुप भाइ र मेरो हिजो बेलुकादेखिको प्लानिङ थियो, बिहान चाहिँ हामी खाजामा पराठा र चाहिँ चिया खान जाने भन्ने। अनि हामी निस्किसकेका छौँ। आजको भिडियो चाहिँ हामीले पराठा र पूर्वको चिया, पूर्वको पराठा खाएको उर्लाबारीको तपाईँहरूलाई देखाउँछौँ।
टक्क
हेर्नु होला कतिको मिठो छ कि। जाँदैछौँ हामी, खान्छौँ, त्यस पछाडि घरमा पनि अलिकति टेकअवे ल्याउँछौँ। ल म देखाउँछु है त तपाईँहरूलाई।
उहाँ भेनाले हिजो काँक्रा ल्याइदिनु भयो, काँक्रा ल्याइदिने भेना साइकलमा जाँदा।
ए अहिले चाहिँ यस्तो यो झापाको बाटोतिर यो डाइभर्सनहरू धेरै बनाएको छ क्या, यो बाटो बढाउनुको लागि यो डाइभर्सनहरू यति धेरै छ कि अहिले वाक्क लाग्छ, धुलै धुलो भएर यस्तोमा चाहिँ।
आइआइआई
अर्को डाइभर्सन, अनि यो चाहिँ अलिक धेरै जोखिम क्या, यो बिचमा यो रड राखेर चाहिँ। कतिको टाढो छ अनुप?
ऊ त्यो घर
ए आमामामामामा,
ड्राइभर त त्यस्तै हुँदो रहेछ।
I think हामी लोकेसनमा आइसक्यौँ। अनुप भाइले कहाँ लान्छ डरिँदै जाने। तिम्रो फोन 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 के त हो त्यहाँ?
ए फोन
ती जहिले फोन बिर्सिन्छौ।
यहीँ राख्छु भेना, आउँछु म। यहीँ छ
होइन होइन,
खाजा।
तपाईँहरूलाई निकालेको छैन।
आन्टी परोठा छ? ए बन्छ है। चिया दिन बनाइदिन्न।
ल हाम्रो चिया चाहिँ आइसकेको छ गाइस। यो चिया चाहिँ this is the one चिया हेर्दै कस्तो मिठो खाउँ खाउँ लाग्ने छ नि त।
मिठो छ हौ।
यस फोन त त्यसरी राख्नु भएन ल अनुप, अबदेखि चाहिँ
यहाँ त मिठै पाउँछ हौ हाम्रो कृष्ण मन्दिरमा।
मिठो हुन्छ कृष्ण मन्दिरमा हो, उर्लाबारीको कृष्ण मन्दिरमा होइन,
यता झापा भन्छ होला, दमक मोरङ छेउ झापा।
झापा, उर्लाबारी, उर्लाबारी मोरङ। ए हामी त यो कता उयो ए त्यो पुल थियो अघि झापा आइसक्यौँ हामी, यो दमक साइडमा छौँ होइन, दमक साइडमा।
झापा नि त्यो पुल गरेपछि झापा। दमक साइड, दमक 14 कि कति भन्छ
ए ठिक छ ल। अनु पनि मेरो भिडियोमा लगभग पहिलोचोटि हो आएको, यो पहिलोचोटि।
पहिलोचोटि है म
ल टेस्ट गरौँ है त भाइ,
ल। धेरै मसलाहरू मिठो छैन कि तपाईँलाई?
दामी छ, दामी कति छ अलिकति दामी दामी, हाइली रिकमेन्ड है गाइस यो कृष्ण मन्दिर अरे होइन, दमक साइडमा। यो चाहिँ हामी त्यो उ परेको अघि पुलदेखि कटिने बित्तिकै आइहाल्यौँ होइन, अर्को जिल्ला आएछौँ त हामी त चिया पिउनु, पराठा र चिया खानु चाहिँ हामी अर्कै जिल्ला आइपुगेछौँ।
झापा, झापा
दामी छ,
मिठो छ है। मसला नखान त मिठो लाग्दैन कि, तर मिठै छ
दामी लाग्यो। अनि कसैलाई मसला मनपर्छ, कसैलाई प्लेन। अब एकछिनबाट प्लेन पनि ट्राई गरौँ न त।
है। कस्तो बन्छ नि थाहा छैन।
दामी छ। अब पराठा पनि देखाउँछु तपाईँहरूलाई। कप पनि दामी, पहिलाको याद आयो क्या, पहिला यस्तोमा 2 रुपियाँ कि 5 रुपियाँ कपमा आउँथ्यो क्या यो।
म त यस्तोमा खाँदा पनि चिया खान मन जान्छ।
माथि ताप्लेजुङको भाभी होटलमा यस्तोमा पाउँथ्यो, 5 रुपियाँ हो।
यहाँ त 20 होला कति। म घरमा पनि गएर यस्तो खान्छु।
अहिले कति हो, कति छ?
20 होला कि 20 होला।
20 हो। काले तेरो नाम काले रहेछ त यसको नाम काले। पोज गर्नु आउँछ क्या हो यो त? अनि क्यामेरा तिर्सने बित्तिकै काले काले हो यसको नाम, काले ओ काले।
बोला
पराठा चाहिँ यस्तो रहेछ काटेर। यो चाहिँ आँपको अचार होला सायद होइन, आँपको अचार, तरकारी, त्यसरी चना, चनामा अलिकति प्याज।
बोया
अब टेस्ट गरौँ। अब टेस्ट। तातो चाहिँ दामी, तातो तातो दामी हुन्छ नि, कस्तो दामी छ क्या।
अन्त नुन त बिर्स्यो फेरि। के छ है तर
कस्तो लाग्यो अनुप?
मलाई खाएपछि
अनुपलाई त अब मिठो भइहाल्छ नि, जहिले खाइरहेको होइन।
पाको
स्पाइसी रहेछ, दामी।
यसमा सबै दिन्छ कि चना सब्जी मिठो छ
सब्जी
सब्जी सादा। म त भुजा र चना खान्छु त फेरि ठिकै भयो फेरि।
यो चना चाहिँ पहिला
स्कुलमा
लाउड पर्दा
काँचो पो खान्छ त पराठा।
गयो त काले कुकुर पछाउने उता।
मसु
ए अँ
सगरमाथा
यो त अब खाइसकेर हामी टेकअवे लगेर घर फर्किन्छौँ। अनुपको सबैभन्दा बानी नराम्रो चाहिँ फोन घरमै छोड्ने, ए स्कुटीमै छोड्ने होइन?
पनि बिर्सेर मम्मीको बाइक।
यो हो र उहाँले कुदाउनुहुन्छ?
हो नि मम्मीको। कुदाउनु छ है।
ए न्युज हेरेर हेरेर सबै थाहा भइसक्यो बुवालाई होइन?
न्युजमा दिँदैछ।
धरान ड्याडीको त धरान फेभरेट हो। कहाँ जाने रे अर्को पालि?
धरान पार्कको ऊ माथि हामी जाने।
फेभरेट हो धरान चाहिँ बुवाको?
दौरा बोक्न जाने होइन
होइन, रमिते डाँडा
तपाईँ? ड्याडी एउटा
एउटा खान्छु।
दुइटा खानुहुन्छ होला हो त्यति त।
दुइटा बोकिराख्नु न।
चना त पिरो चना हो।
होइन थोरै, धेरै त होइन। पिरो भएपछि एकछिन। फेरि अचार नखानु हुने?
नखाने।
अचार सेलिन्छ अहिले।
ट्राई गर्नु त लु बुवा, कतिको तातो छ। हामीले त परै खाएर अनुप र मैले त
खानु त। अनि ड्याडीको एउटा हात त छैन नि क्या हो?
अनि
छैन, तातो छ।
तातै तातो छैन, खानुहोस्।
च्यात्नु न, च्यात्नु। अहिले त नच्याती कहाँ हुन्छ?
अहिले खानु मन परेको छैन।
तातो रहेछ नि त, हेर्नु न।
बिहान पनि रोटी होइन?
यो सानो खानु, सानो।
तातो छ।
ट्राई गर्नु त लु बुवा, कस्तो छ यहाँ?
लु यता
यता हेरेर खानु, यता हेरेर
ल है।
लु है।
थिचेर लु खानु।
खानु लु बुवा, खानु।
खाइनँ।
ठिक छ।
यता हेरेर यस्तो गर्दैन, यता हेरेर। अनुपले मात्रै मजाले खायो।
म त अब एक सेटै खान्छु नि।
अनुपको बानी चाहिँ फेरि जहाँनिर मोबाइल स्कुटीमा राख्दो रहेछ, त्यहीँ छोडिराखेर हिँड्दो रहेछ अरे, नबोकी।
खोर्सानी
को
अनुप
अहिले पनि बिर्सेको।
चाहिँ मुख पार्न सक्यो भने भुँडी दुख्दैन है।
कसरी मोबाइल चाहिँ बिर्सिराख्नु?
सानो टुक्रा ट्राई गरौँ न।
हरायो भने के छ, मेरो दिदी छ नि भन्दै। 17 अब 17 आउन आँटेको छ है भन्दै।
17 आउनु
स्पाइसी हालिदिएको नि,
पिरो रहेछ नि भनिन नि त।
स्पाइसी हालिदिएको।
हो।
होइन, आलुपराठा पिरै हुन्छ।
खानु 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 छिटो।
लु बुवा खानु, आमालाई पनि लु,
उमेरमा जे भए पनि रुच्छ।
मम्मी नखाने?
खानु खानु, म त अघि रोटी
अँ
आमाले ट्राई गर्नु त, ट्राई गर्नु त उ त्यो अलिकति एक स्लाइस।
सानो
मम्मी यो ट्राई गर्नु न,
लगाएँ, खानु खानु आफूले।
खाँदैन।
हामीले त अघि अनुप्रमल त पराई चिया पनि खाएको।
होइन, उमेरमा त 4-5 जति रुच्छ, पाएको पनि भए पनि
मिठो त चिया।
अनुप आमालाई ट्राई गराउ त त्यो अलिकति।
खुसी चना दिनु त।
मिठो छ।
चना त मिठो हो तर कालो।
उता मनकुमार दाइले मौसमी दिदीले हेर्नुहुन्छ भिडियो अब।
लुगा फाटा पनि यस्तै छ
केही हुँदैन हौ।
केही हुँदैन।
कामको बेला।
लु
खुसी खाने अचार खाने मम्मी।
घरमा नि शीतलको लुगा लगाउँछु
होइन होइन,
तिनजना कमाउने, तिनजना खाने,
कस्तो अरे बुवा?
तिनजना कमाउने, तिनजना खाने।
ड्याडी।
नानी नानी ससुरकै कुरा गरेर
लु खानु खानु आमा, तातै तातो तातो।
नानी ससुरको कुरा
ल मिठो छ आमा?
ठिकै छ।
अब मनकुमारलाई घडेरीहरू पर राम्रो राम्रो काठमाडौँमा हेरेर त्यता
मिठो छ अरे। ल कस्तो अरे बुवा?
चाख्नु त मम्मी।
मनकुमारले नि
के गर्ने मनकुमार दाइलाई?
छिटो छिटो घडेरी हेरेर घर बनाइहाल्ने।
अँ घर बनाइहाल्ने होइन? ल यहाँबाट भन्नु त मनकुमार दाइलाई यो भिडियोबाट।
म चाहिँ बोलाउँदा उता त्यता ह्यान्डलिङ गर्ने
अँ
सक्छु अहिले त।
अँ
यहाँ दिन्छ नि मोबाइलमा, त्यहाँ भन्नु मनकुमारले के के भन्ने
अँ अँ भन्दैन हुन्छ अरे ल।
र त भन्दैछु योभन्दा पहिला चाहिँ अनि यहाँ औँठी चाहिँ पहिला चाहियो, तर मलाई
औँठी त पहिलाको छ त नि,
अनि यहीँ छ त नि बुवा अनि औँठी।
बेरुवा त्यो औँठी त्यहाँ राखिरहेको छ भन्ने यहाँ हराउँछ भनेर।
त्योभन्दा पहिला औँठी कमाइदिनु पर्ने अरे होइन?
लाउँदै गर्ने अनि पुगेन
के हो यो?
अचार
भने बेचेर फेरि बनाउनु थपेर
किन धेरै चना
यस्तै हो, सेकै हो।
अँ ठिक।
पहिला 1-2 साल लाउने।
अनि बुहारीहरू पनि छिटो राम्रो बुहारीहरू ल्याउनु पनि भन्नु पर्यो नि।
अँ लु भन्नु त्यो पनि।
गैरेनीहरूले त काम गर्दैन, पोखराको तामाङ नि मगर नि छ नि के अरे
अँ मनकुमार दाईको लागि होइन? अँ छिटो बिहे गर्नु पऱ्यो अब।
त्यो त
अँ
मनकुमार खै के गर्दैछ?
मनकुमार दाई अहिले त काममा होला, अब पछि भिडियो हेरेर भन्नुहुन्छ तपाईँलाई। ल लु खानु खानु।
सुन्यो कि सुनेन मनकुमारले?
त्यही त उताको बुहारीहरू अब बुहारी उताको बुहारीहरू आफू हेर्ने कि हाम्रो यता हेरिदिने कि भन्दैछु।
अँ अँ
अब दिदीले त्यो दाजुले ज्वाइँले तान्छ।
लु बुवा खानु खानु अब।
ल ल
ल।
चना धेरै भयो।
मिठो ड्याडी।
मिठो छ।